हन यो कस्तो दिन आइपर्यो। हेर, मलाई त्यो मनुष्यहरूले काटेर मार्न आँटिसक्यो। मेरो वरिपरिका मेरा शाखा सन्तान, मेरा साना साना नानीहरूलाई यी मनुष्यहरूले राक्षस भएर दिन रात काटिरहेका छन्, मासिरहेका छन्। मलाई त जिउन नै गाह्रो भइसकिसक्यो। कसले सम्झाउने यो मनुष्यहरूलाई कि रुख काट्नुहुन्न, यो हरियो वन मास्नुहुन्न। यदि हरियो वन मास्यो भने, यदि रुख काट्यो भने भविष्यमा उनीहरूले नै दुःख पाउनेछन्, उनीहरूको भविष्य अन्धकार हुनेछ। तर कसले सम्झाउने उनीहरूलाई, कसले? यो रुख मासे आज हेर त, समयको अघि नै पानीहरू बढिरहेको छ, दिनहरूमा गर्मी बढिरहेको छ। किन किन भन त? किनकि मनुष्यले रुखहरू काटेर यो पृथ्वीलाई नाङ्गो बनाइसकेका छ, नाङ्गो बनाइसकेको छ। अनि मेरो सानो सानो नानीहरूलाई बढ्न दिएको छैन, चारैतर्फ प्रदूषण फैलाएको छ। त्यही कारण आजकल तिमीहरूको घरमा भल पहिरो जान्छ, अनावश्यक मौत हुन्छ, मृत्यु हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरो हो कि रुख काट्न हुँदैन। बरु यो रुख काट्नको समयअनुसार तपाईँहरूले वर्षैपछि 5वटा 6वटा रुखको बिरुवाहरू रोपे, ती रुखहरू बढेर भविष्यमा गएर ठुलो रुख बन्नेछ। अनि हाम्रो यो संसार पहिले जस्तै हरियो, स्वस्थ र सफा हुनेछ। यो मानिसहरूलाई कसले सम्झाउने, कसले बुझाउने?
झुर्मुसे, ओ झुर्मुसे, झुर्मुसे, कहाँ मऱ्यो यो त? आज त पाक्तु बनाएर अब पाक्तु बनाइदियो भनेको त यो झुर्मुसे त आउनु छैन त, कहाँ मऱ्यो यो झुर्मुसे? हेर मजाको सुरिलो रुख पो रहेछ त यहाँ त। यत्रो दिनसम्म त म त देखेको थिइनँ नि हौ। अब एउटै भएको रुखलाई नि आज चाहिँ पाक्पु बनाएर लानु पऱ्यो। म त हेर कस्तो सुरिलो पक्री पक्री खालको रुख रहेछ। आज चाहिँ यसलाई चाहिँ म पाक्पु बनाउँछु। यो झुर्मुसे आओस् कि नआओस् कि, अब अरूलाई त बमफक चाहिन्छ रुख काट्नु, अब म त सानोदेखि बाउसँग अब रुख काट्दै हिँडेको खुकुरीलाई पाक्पु बनाइदिन्छु। अब आज चाहिँ रुख चाहिँ म मौका लान्छु, काट्छु आज यो रुखलाई चाहिँ। अब ल
दाउरे, दाउरे,
केटीको स्वर बोलायो त मलाई त। को यहाँ छ? म त यहाँ रुखको छेउमा छु। अब मजाको स्वर रहेछ।
दाउरे, ओ दाउरे,
को
तिमीलाई डर लाग्दैन?
डर? अब मलाई चाहिँ किन डर लाग्नु पर्यो? अब केटाको सुर सुनेको भए चाहिँ फरेस्टको रेन्जर, फरेस्टको गार्ड भनेर डरले भाग्थे। बाघ भालु भए अब खुकुरी छँदैछ तर ठक्काइदिइहाल्थे। अब केटीको स्वर सुन्यो भने चाहिँ त म फेरि लाताक लाताक हिँड्छु हो। म त कहाँ डराउँछु? आउनु यहाँ रुखको छेउमा छु, यी रुखको हाँगा पक्रेर बस्छु।
दाउरे, ओ दाउरे,
हौ
म तिम्रै छेउमा त छु, यसो फर्केर हेर न मलाई।
मेरो छेउमा? खै रुखको पछाडि
औ दाउरे, म रुख बोलेको हो, रुख।
छैन। के भन्यो? को बोलेको अरे?
म रुख बोलेको, रुख।
रुख? रुख बोलेको? रुख बोलेको?
दाउरे, उठ दाउरे, उठ। अब के गर्नु त? तिमीहरूले हामीलाई यसरी काट्छौ मार्छौ। आज मलाई बोल्न एकदम जरुरी भयो, त्यसै कारण म तिमीसँग बात गर्न लागिरहेको छु।
सानैदेखि म त बाउसँग रुख काट्दै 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 हिँडेको, यत्रो ठुलो भइसक्यो।
अहिलेसम्म चाहिँ रुख बोलेको देखेको थिइनँ मैले। मलाई लाग्दैछ कि अब पक्का यो रुखलाई चाहिँ दुःखै परेको रहेछ, पक्का बोलेको।
हो दौरे, तिमीले मलाई नकाट। तिम्रो साथीहरूलाई पनि भन न कि रुख नकाट्नु भनेर। रुख काट्न राम्रो कुरो होइन, भविष्यमा तिमीहरूले नै दुःख पाउनेछौ। नकाट दौरे, मलाई नकाट।
अब भविष्यको कुरा त गऱ्यौ, अब म रुखै बेचे काटेर बेची खाने मान्छे, गरी खाने मान्छे, अब रुखै काटेन भने चाहिँ भविष्यको त कुरा छोडिदेऊ, घरमा गएर बुढीको धुलाई खानुपर्छ हो। त्योभन्दा चाहिँ म रुख काट्छु, भविष्य होस् मारो गोली, भविष्य सोच्दिनँ म।
हेर दौरे, तिमीले आफ्नो घर परिवार सोचेर चिन्ता नल्याउ न, तर तिमीले आफ्नो भविष्य सोच न। तिम्रो भविष्य कति अन्धकार छ। रुख नकाट भनेर कति सम्झाउनु, नकाट न दौरे, मलाई नकाट।
अब मैले भनिहालेँ, अब यही रुखहरू काटेर नै म जीविका चलाउँछु। अब फेरि दुनियाँले यत्रो रुख काटेर त्यो माथिको त्यो साइलाले रुख काटेर घर खडाएर 5-6 तल्ला बनाइसक्यो। परको माइलाले पनि त्यही रुखै काटेर कत्रो ठुलो घर बनाइसक्यो होइन। फेरि त्यो बजारतिर हेर्छौ रुखहरू काटेर डाँडा कल कारखाना घर बिल्डिङहरू बनेको बनेकै छ। फेरि आज तिमीलाई ठ्याक्क हिर्कायो भने त यहाँ पनि एउटा मजा आएको ठाउँ भइहाल्छ, भोलि यहाँ पनि 2-3 तल्ला बिल्डिङ बनिहाल्छ नि। अब तिमीलाई नकाटेर के चाहिँ गर्नु अन्त?
रुख काट्ने खुर्केर खुर्केर आकाश आमा कस्तो। ए अहिलेसम्म टुँडो मात्रै चलाउँदो रहेछ यो मुर्दाले त। रुख सुख काट्नु छैन, बिहान यति माथि खिचेर आएर त थुक्क के गरिरहेको भगवान्।
चिन्यो चिन्यो
बमबक ए बमबक भनेर त
चिन्यो सबैले चिन्यो यसलाई, चिन्यो चिन्यो। यो चाहिँ त्यो क्या दुर्मुसको बाइक झुर्मुस मेलामा जाँदा हराएर आएको कि, यसको त अलिकति यसमा कम्ती छ। यो चाहिँ झुर्मुस, त्यो चाहिँ धुर्मुस, ऊ चाहिँ हिट भइसक्यो, यो झुर्मुस चाहिँ टप भइसक्यो। बम बक्राएर ब्याटहरू बोकेर आउँछ।
मिस्टेक भयो नि त, अलिकति मिस्टेक भयो नि त।
अब अहिले एकछिनमा हेर्दै जान यहाँ के के मिस्टेक हुन्छ, डरलाग्दो डरलाग्दो मिस्टेक छ नि यहाँ त, क्या मिस्टेक छ।
के मिस्टेक छ, के मिस्टेक छ भन्दा लु भन्दा त भन्दा।
बिर्खे, ए बिर्खे, मलाई तँ फेरि काट्न आइस? नकाट्न मलाई बिर्खे, नकाट्न।
सुनिस् के मिस्टेक छ?
ए तैँले त्यस्तो खालात छ भित्रभित्र बोल्छ।
म कहाँ बोलेको, म बोलेको होइन, सुन्नु
बिर्खे, म बोलेको हौ, म रुख। तँलाई पनि देखाउनु थियो नि त म बोल्नु सक्छु भनेर।
अब मुटुमा हल्ल्याउ कस्तो के हो?
अब पर्खी बिर्खे, तेरो मुटु मात्रै हल्लिन्छ, अब के के हल्लिन्छ पर्खिस।
अब त्यस्तो नभन न।
देखि म नि यो रुख बोल्दाखेरि यस्तै भएको थियो, चिरिर भएर आएको थियो। तँलाई त्यस्तै हो।
हो
यो रुखले त नि नकाट मलाई नकाट भन्दैछ हो। त्योमाथि अब केटी परिगयो, रुख पनि केटी नै रहेछ। केटीको कुरा त म एकदम मानिहाल्ने मान्छे, म त अब नकाटौँ कि नकाटौँ जस्तो लाग्दैछ नि यो रुख त।
ए यस्तो टेन्सनमा नचम्किन।
कहाँ हौ बिर्खे? बिर्खे, दौरे कहाँ चम्केको? दौरे चम्केको होइन, तिमीहरूलाई चाहिँ मैले सम्झाउन खोजेको कि मलाई चाहिँ नकाट। अब मेरो आवाज यति मिठो छ भने उसले चम्क्यो भनेर सम्झ्यो भने त त्यो तिम्रै दोष हो नि, है दौरे?
अब उसको आवाज त मिठो छैछ, रुख पनि त पक्रिनु पक्रिनु सुनिरहेछ।
ए भाउजूलाई भनिदिउ रुखलाई नपक्रिने।
अब भाउजू कुरा ल्याइहालिस्, अब के गर्नु, अब रुख परेको त काट्नु चाहिँ नकाटौँ हौ नि, नकाटौँ ल।
ए यो त सलक्कै भैँस नकाटेर के विचार। ए यो भुँडी चाहिँ नि ग्वाङ्गै परेको सारङ्गी जस्तो हुँदा घरको पछाडिको दाउरा पनि काटेर खाइस् त।
अब तँ बाजेदेखि नै रुख काटेर आएको, अब के गर्नु, अब यसो उसको कुरा सुनेर चाहिँ अलिअलि अलिअलि मन पग्लेला पग्लेला जस्तो हुँदै थियो।
ए बिर्खे, हेर यसले त भुतुक्कै बिर्सेछ। अस्तिको वर्ष यसको खुट्टा भाँचेको, तँलाई खुट्टा चाहिँ कसले जाति पार्यो भन् त बिर्खे?
तिमीले त होइन नि त, जस्तो यो कालिम्पोङको डाक्टर बाबुले नि के के मलमपट्टि गरेर जाति बनाएको त हो नि।
त्यो फरेस्टको रेन्जरले खेद्दाखेरि होइन,
यता हाम्रै गाउँमा पो सरेर आएछौ त, तिम्रो गाउँलाई चाहिँ के भयो नि?
अब बाउ बाजेदेखि बसेको गाउँ पहिरोले सातसुत बनायो 2 वर्ष अगाडि। मेरो बाउ पनि त्यही पहिरोमा गयो। अब त्यस्तो पहिरो गएको ठाउँमा कसरी बस्नु? अन्त घर सरेर यता आयो नि। अब तिमीलाई चाहिँ किन त्यसमा
हो, त्यही कारण मैले तिमीलाई सोधेको। तिमीहरूले वन जङ्गल मास्यौ, त्यो पैसा बेचेर आफ्नो घर बनायौ, आफ्नो परिवार पाल्यौ, तर तिमीले पर्यावरणको बारेमा सोच्दै सोचेनौ। त्यसै कारण तिम्रो घरलाई पहिरोले लग्यो र तिमी घाँस र बाँसको खोजीमा अर्को जग्गा आउन पर्यो। त्यही कारण म तिमीहरूलाई त्यही भन्न चाहन्छु, रुखहरू रोप, रुख नकाट, पहिरो जान्छ, भल पहिरोले आफ्नै परिवारहरूलाई तहस नहस पारेर लान्छ। अब यो मूर्खहरूलाई कसले सम्झाउने? खै
होला होला, यो रुखको कुरा त अलिअलि पताको पताको जस्तो हुँदैछ कि। त्यो पल्लो डाँडा क्या, त्यो सोत्तर बनाएको, म र बाउले सोत्तर बनाएको। ठिक्कै कति दिनमा त कति वर्ष अगाडि त पहिरोले साँच्चो लगेको। हुन त हाम्रो तल्लो गाउँ पनि त्यही कारण पहिरोले लगेको कि क्या हो। म त नकाट्नु पर्यो,
अनि ए तँ त काट्दैछ क्या हो, तँ खानु चाहिँ के खान्छस् बेलुका भरे? तँ चाहिँ रुखको कुरा सुनेर टल्ल परेर बसेर कहाँ हुन्छ, आइज न फाँडु फाँडु।
नकाट न दाउरे, मलाई नकाट।
काटौँ नि।
तपाईँहरूले भन्नुहोस् न, नकाट न, बचाऊ, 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 मलाई बचाऊ, बचाऊ, मलाई बचाऊ,
अरे भाइ, तिमीहरू किन यसरी एउटा रुखलाई, यस्तो असहाय रुखलाई काट्न खोजिरहेछौ?
बचाऊ।
तिमीहरू के भएको भन त?
नमस्ते सर।
नमस्ते नमस्ते भन।
अब तपाईँ त शिक्षक परिगयो हो, तपाईँले चाहिँ दुनियाँ नानीहरूलाई मान्छेहरूलाई के के उपदेश दिएर हिँड्नुहुन्छ हो। अब तपाईँले उपदेश दिएर गरी खानुहुन्छ, हामी चाहिँ अब रुख काटेर गरी खान्छौँ हो। रुखको सट्टा अब यसो नपाएको बेलामा चाहिँ गाई बाख्रा के के हुन्छ तिनीहरू पनि काट्छ है फेरि हामी अब बाटो लाग्नुहोस्, हामीलाई यो रुख काट्नु दिनुहोस् है दिनुहोस्।
हेर्नुहोस् भाइ, तपाईँले मेरो पेसासँग कुरा गर्नुभयो। म एउटा शिक्षक हो, तिमीहरू एउटा दाउरे। तर हेर आज त दार्जिलिङ पहाडमा कति बेकारी मानिसहरू छन्, कति बेरोजगार छन्। के उनीहरू बेरोजगार भयो भन्दैमा जताततैको रुख काट्नु, चोरी डकैती गर्नु? आज हेर त बाहिरको मान्छेहरू आएर यहाँनिर दोकान थापिरहेको छ, पत पसले सङ्घ खोलिरहेको छ, मोमो दोकान खोलिरहेको छ, चिया दोकान खोलिरहेको छ, वन दोकान खोलिरहेको छ, बदाम बेचिरहेको छ। तिमीहरू पनि त्यो पेसा अप्नाउन सक्छौ नि त।
होइन
आज हेर त, ए सुन्न त, आज हेर तिमीले यसरी रुख काट्यौ भने त यो त विनाशलाई तिमीले दिन प्रतिदिन निम्ताइरहेको छौ। आज हेर, हिजो अस्तिको कुरो यही माथि हिमाली गाउँमा त्यहाँ रुखपात विनाश हुँदाखेरि एउटा नानीले आफ्नो ज्यान गुमाउनु पर्यो। यदि त्यो गाउँको मान्छे पहिले नै सतर्क र सचेत भएको भए, त्यहाँ बिरुवाहरू रोपेको भए, रुखपात रोपेका भए आज त्यो घटना सायद हुने थिएन कि। हुन त एउटा यो प्राकृतिक प्रकोपले गरेको घटना हो, तरै पनि हामीले हाम्रो गाउँ घर वरिपरि प्रत्येक व्यक्तिले नै एक एकवटा रुख मात्रै रोप्यो भने पनि आज यो पहाड बलियो बनेर जान्छ। आज यो पहाडलाई दिन प्रतिदिन यस्ता तस्करीले खोक्रो बनाइरहेको छ। यसमा को दोषी छ? यसमा हामी नै दोषी छ। हिजो अस्तिको आइलाले कहाँसम्मको काण्ड गर्यो त्यो सब आज हामीले भुलिहाल्यौँ। गत वर्ष मात्रै हो खरसाङमा कतिका घटनाहरू भयो। ती घटनाहरू तिमी आफै सोच न, अरू पेसाहरू अप्नाउ न। अरू मान्छे आएर यहाँ अरू पेसा गर्छ भने तिमीहरू यहीँको भूमिपुत्र भएर यहाँ अरू पेसा गर्न सक्दैनौ। यो तिमीहरूको कमजोरी र गल्ती हो।
होइन कि खासै क्या सर, बजारमा दोकान खोलौँ भनेर नि कति किरायमा खोजेँ कि हामीलाई दिँदैन अरे नि त नेपालीहरूलाई कि। अन्त
अरे
होइन, अर्को कुरा चाहिँ तपाईँले एउटा ठक्क मनमा लाग्ने कुरा गर्नुभयो त्यो आइलाको अगाडि। आइलाको अगाडि त मेरो गाउँमा पनि तल्लो गाउँमा पहिरो गएर त्यति बेला मेरो बाबा पनि खसेको हो। उसले यो अन्तिम चिन्ह यही खुकुरी छ, रुख काट्ने खुकुरी, यही बोकेर हिँडेको हिँडेको छु। तपाईँको कुरामा त कता कता मलाई त ठिक ठिक लाग्दैछ। अब त्यो रुखहरू नकाट्ने के त्यो सब हामीले गर्दा यो रुख काटेर नै त्यस्तो पहिरो गएको कसरी त्यो चाहिँ?
अब हेर, तिमीहरूको बाजेको पालासम्म त्यो गाउँमा हरिभराउ थियो, जङ्गल पूर्ण थियो, त्यहाँ दाउराहरू खोजिन्थ्यो, हल्का फुल्का खोजिन्थ्यो, तर कोही व्यक्ति गएर त्यहाँ फेरि पनि बिरुवाहरू रोप्ने गर्थिन्थ्यो। तर जब जब यो 80को दशकदेखि तिमीहरू जस्तो युवाहरूले वन तस्करी गरेर फटाफटी रुखपात बेचेर त्यहाँ सर्वनाश गर्यो, त्यहाँ घरै थिएन। आज हेर त त्यहाँ घर, बिल्डिङ, दोकान, पसल भरचुर मात्रामा बनिरहेको छ। अनि पहिरो गयो कसको कारणले गर्दाखेरि? त्यो रुख पातलाई कटनी गर्दाखेरि, त्यहाँ फडानी गर्दाखेरि त्यो फल पहिरोले त्यहाँनिर नाश गरेको। यसमा सबै दोषी तिमीहरू नै छौ। अब पनि तिमीहरू सचेत भएन भने, सतर्क भएन भने यी नानीहरूको भविष्य त झन् अन्धकारमय बनेर जान्छ।
होइन होइन, त्यो पहिरो चाहिँ बर्खाको त्यो पानीले बलेसीले माटो धस्केर गएकोहरू पहिरो चाहिँ होइन होइन।
हो, तिम्रो कुरा पनि ठिकै हो। त्यहाँनिर तिमीले रुखपात रोपेका भयो, बिरुवा रोपेका भयो, राम्रा राम्रा रुखहरू रोपेका भयो, ती बर्खा झरीको पानीहरू त्यो रुखमा सोसिने थिए, ती भल पहिरोले जाने थिएन, भल पहिरोले काम गर्ने थिएन। तर त्यहाँ तिमीहरूले रुख पातै काटेपछि त्यो पानीहरू कहाँ सोसिन्छ त? त्यो पानीहरू कहाँ चुसिन्छ त? त्यो पानी बगेर त तिम्रै घरलाई नोक्सान गर्छ, त्यो पानी बगेर त उसकै घरलाई नोक्सान गर्छ। यो कुरा बुझिराख न। तिमी आजसम्म पनि यस्ता कस्ता कस्ता कुरा गर्नु थाल्यौ तिमी त।
भनेपछि हामी रुख नकाटेर रोपे मात्र रहनु, अनि घर चाहिँ कहाँ बनाउनु त अन्त?
होइन, मानिसलाई बस्नको निम्ति घरको आवश्यक पर्छ। घरको आवश्यक पर्यो भन्दामै जता पाए रुख काटेर त हुँदैन। तिमीले एउटा रुख काट्यो भने पाँचवटा रुख त रोप्ने प्रयास त गर। हो, हामीलाई चाहिन्छ नि, काठपात पनि चाहिन्छ, तर प्रत्येकले एउटा रुखको साटो पाँचवटै रुख रोप्यो भने भविष्यको नानीहरूको भविष्य पनि त उज्जवल भएर जान्छ, स्वच्छ वातावरण भएर जान्छ। आज हेर त, पहाडकी रानीको नाम मात्रै छ, यहाँ कङ्क्रिटको खानी भइसकेको छ। आज हेर, विश्वमा यस्ता थुप्रै विकसित देशहरू हेर, राज्यहरू हेर, जापानलाई हेर, कोरियालाई हेर, अमेरिकालाई हेर, उनीहरूको ठाउँमा कल कारखाना प्राविधिक सरसामानले भरि भराउँछ, तरै पनि उनीहरूले रुखपात रोप्न छोडेका छैनन्। हाम्रो यहाँ बजारलाई हेर, आज तिमी बजारलाई हेर, मान्छे हिँड्ने ठाउँ छैन, प्रदूषण छ, ठेलम ठेल भिडम भिड छ। त्यहाँ कुनै दोकानमा पनि तपाईँले एउटा बिरुवा देख्नुहुन्छ? रुखपात त यहाँ मासेर गइसक्यो। यसमा सरकारको मात्रै दायित्व होइन, यसमा दायित्व तपाईँ हामी सबै सचेत नागरिकको पनि हो।
लु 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 लु, अब रुख काट्ने नकाट्ने चाहिँ अब रुखले डिसाइड गरोस् न त, उसले के भन्छ, लु काट्ने कि नकाट्नु रुख?
मैले अघि नै भनिसकेको छु नि, तपाईँहरूले सुन्नुभयो होइन र? मैले के भने भन्नुहोस् त? रुख काट्न हुँदैन। हामीले यदि रुख काट्न परे पनि हामीले 4वटा 5वटा रुख वर्षौनी रोप्ने गर्नुपर्छ। त्यसै कारण त यो एन्भाइरोमेन्ट डे पनि मनाइन्छ 5 जुनमा। नानीहरूले स्कुलको टिचरहरू गएर उनीहरूले रुख रोप्ने गर्छन्। यदि तपाईँले 10वटा रुख रोप्नुभयो भने गाई बाख्राले 4-5वटा खाइदेला, त्यसबाट 2टा 3टा रुख त उम्रेला नि त। एउटा रुख बढ्नको निम्ति 20 वर्षदेखि 25 वर्ष लाग्छ। त्यत्रो समयसम्म हामी के गर्ने त? रुख मात्र काट्ने, रुख चाहिँ नरोप्ने? सबैजना मिलेर हामीले रुख रोप्न एकदम जरुरी छ र तपाईँहरूले अहिले पनि सोच्नुपर्ने कुरो हो र भविष्यको लागि पनि तपाईँले रुख रोप्ने काम एकदमै गर्नुपर्छ। सर, तपाईँले यिनी दुई मूर्खहरूलाई सम्झाइदिनुहोस् न कि रुखले के के गर्छ। भल पहिरो मात्रै नथामेर अक्सिजन पनि यिनीहरूलाई दिन्छ। उनीहरूले फ्याँकेको कार्बन डाइअक्साइडलाई हामी रुखहरूले लिएर, उनीहरूको जहरलाई हामीले लिएर उनीहरूलाई सुस्वस्थ वातावरण दिन्छौँ। तपाईँले यिनीहरूलाई राम्रोसँगले बुझाइदिनुहोस् त।
सुनिस सरले भर्खर टक्क टक्क कुरा गर्यो नि रुखले, अक्सिजनहरू नै आए भन्न, अक्सिजन
ए अक्सिजन चाहिँ नि त्यो पिक्चरमा क्या गुन्डा भिलेन झगडा गर्दा हस्पिटलमै चाहिँ लान्छ नि क्या, त्यो अक्सिजन चाहिन्छ चाहिँ।
रुखले अक्सिजन दिन्छ अरे।
हेर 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 भाइ, तिमीहरूको कुरा पनि ठिकै हो। तिमीहरू बिरामी भयो भने अस्पतालमा तिमीहरूलाई अक्सिजन चढाइन्छ, तर त्यो अक्सिजन कहाँ पाइन्छ? त्यो त तिमीहरूलाई बिरामी हुँदा मात्रै हो नि त। त्यस्तै त तिमीहरू त्यो अक्सिजनको सिलिन्डर बोकेर दिनभरि कुदिरहनु नि त, किन नकुदेको? किन नकुदेको तिमीहरू भन नि त। त्यो सिलिन्डर लिएर कुदिरहनु। हामीलाई त रुखपातले स्वच्छ वातावरण दिन्छ, स्वच्छ अक्सिजन दिन्छ, अनि ती रुखपात छ भने त हाम्रो शरीर पनि स्वस्थ रहन्छ। यदि रुखपातै नहुनु त हामी पातलो, दुब्लो, निखोटो हुन्थ्यौँ, रोगी हुन्थ्यौँ। यी सब रुखपातले गर्दा चाहिँ हामीलाई स्वच्छ छौँ। अहिले हेर त, यहाँ सिङतामको नानीहरू सबै रातो पिरो गाला छ, यत्तिकै नानीहरू बजारमा देख्छौ र? किनभने यो एरियामा वन जङ्गल छ, यो एरियाको मान्छेले यहाँको वन जङ्गललाई संरक्षण गरेको छ, स्याहार सुसार गरेको छ। अहिले बजारको एउटा नानीलाई हेर त, लिखोटे राम्रै टिभी लागेको जस्तो देख्छ। त्यो चाहिँ केले गर्दाखेरि चाहिँ यहाँ चाहिँ राम्रो रुखपात रोप्छौँ। हुनु पनि यी रुखपात नरोपेका कारणले गर्दाखेरि आज बजारको नानी र यहाँको नानीमा तुलना गर्न सकिँदैन। के भन्छौ तिमी?
अब म पनि त सिङतामको हो, म त हष्टपुष्ट क्या भरिलो छु नि, उयो चाहिँ बजारको क्या लुतेरै लुते क्या।
हो, सुन सुन सुन, अब तिमी बजा सिङतामको भनेर मोटो कुरा गर्छौ, तर बुद्धि पनि तिम्रो मोटै हुनु पर्यो नि त। यसरी रुखपात फडानी गर्यो भने त अब हेर, तिम्रो गाउँमा हिजो अस्ति झगडा भयो कि भएन? त्यो पानी पाइन अरे, तल्लो घरकोले बेसी पानी लगेर, माथिल्लो घरकोले बेसी पानी लगेर घरको वल्लो घर र पल्लो घर ठोक्का ठोक झगडा परापर भयो।
हो
तर केले गर्दा भन त, त्यहाँ पहिले तिम्रो गाउँमा कतिको ठुलो मुहान थियो, कत्रो ठुलो झोडा थियो, त्यहाँ कतिको पानी बग्थ्यो, बाहिरको मान्छे आएर त्यहाँ नुहाउने धुवाउने गर्थ्यो, पानीको प्रशस्तै थियो। आज त्यहाँनिर घर बनायो, कसैले दोकान बनायो, कसैले होटल बनायो, कसैले रेस्टुरेन्ट बनायो, तर कसैले त्यहाँ बिरुवा रोप्ने प्रयाससम्म पनि गरेन। यस्तै हो भने तिमीले त पानी पायौ, तिम्रो भोलिको पिँढीले चाहिँ त्यहाँ पानीसम्म पनि पिउन पाउँदैन। यसकारण बिर्खे, तिमी आज नै सचेत भएर त्यो गाउँमा गएर त्यो नानीहरूलाई, अन्य सज्जन वृन्दलाई पनि तिमीले भन, यहाँ रुख रोप्नुपर्छ, नभए तिमी पानी नखाएर पनि मर्न सक्छौ।
हो, पानीको कुरा चाहिँ कता कता अलिअलि पत्ता जस्तो भयो। म अघि त्यो पहिलो कुरा पनि पत्ताएँ। पानी चाहिँ किनभने हाम्रो गाउँमा पहिला त प्रशस्तै पानी थियो, आजकल त पानी थाप्नु म खुकुरी बोकेर जानुपर्छ, ओ आइज भनेर जानुपर्छ हो। अहिले फाटो लगायो भने खालि पानी पाउँछ, त्यो पनि रुख काटेरै भएको।
हो, यो सब रुख काटेर नै भएको। हाम्रो पानीको मुहान दिन प्रतिदिन सुक्दै जान्छ। आज हेर, सिन्चे लेकमा थाप जुन ब्रिटिसकालीनमा बनायो, त्यो त्यतिखेरको सीमित मानिसहरूको निम्ति मात्र बनाएको। आज हप्तामा दार्जिलिङ सहर बजारमा हप्तामा पानी एकचोटि आउँछ, 45 मिनट। एउटा घरले 40 लिटरभन्दा बढी पानी पाएको छैन। पहिले प्रशस्तै पानी पाइन्थ्यो, अहिले सिन्चे लेकलाई त्यहाँनिर मैदान बनाएको छ। अब त म सुन्दैछु त्यहाँ गल्फ सेन्टर बनाउँछ अरे, के के सेन्टर बनाउँछ अरे। यस्ता सेन्टरहरू बनायो भने त झन् त्यो पानीको मुहानहरू त सुकेर जान्छ, नाश भएर जान्छ। अनि पानी कहाँबाट खाने हामीले?
होइन, अब चाहिँ हामी रुख चाहिँ नकाट्नु, अब पहिलाको जस्तै ढाडो टालेर हिँड्नु, यस्तो खानु चाहिँ केले खानु अन्त?
अरे हेर, दार्जिलिङमा यतिको बेरोजगार युवाहरू छन्, के हो के काठ तस्कर गरेर नै पैसा कमाइरहेको छ र? मैले अघि पनि भने नि, बाहिरको मान्छेहरू आएर यहाँ बिजनेस गर्न सक्छ, दोकान थाप्न सक्छ, घर बिल्डिङ बनाउन सक्छ भने हाम्रो युवाहरू चाहिँ हाम्रै धन सम्पत्तिलाई काटेर नाश गर्ने, विनाश गर्ने, यस्तै प्रवृत्ति हो भने त भोलि दार्जिलिङ रहने पनि छैन।
यही कुरा भन्न चाहन्छु म। खै यो बिर्खे र दौरेले सुन्दै सुन्दैन, जति बेला पनि कुरा सम्झाउँछ रुख काट्छु नै भन्छ, फेरि यसो कुरा बुझेको जस्तो गर्छ, रुख काट्छु नै भन्छ। खै रुख मात्र काटेर चाहिँ रुख चाहिँ नरोप्ने अनि बिर्खे, त्यो यत्रो मोटो बुद्धिमा अघि सरले भनेको केही पनि बुझिनस्, रुख चाहिँ रोप्दैनस्?
अब यो अलिअलि कुरा त मैले बुझेँ हो। एउटा यसो अब रुख हो, तिमी त यसो हेर्दा त यङ यङ देख्छु कि, तर अब रुख त अब 30-40 वर्ष कति लाग्छ हो। अब तिमी दिदी नै होला हो, दिदी रुख। एउटा कुरा सोध्छु ल, अघिदेखि सोध्नु मन लाग्यो क्या, तिमीहरूलाई चाहिँ ठ्याक्कै काट्दा ठ्याक्कै हिर्काउँदा चाहिँ दुख्छ कि दुख्दैन हौ?
सोध न,
अन्त तिमीहरू त्यो सानो सानो रुखहरू काट्दा चाहिँ रुनु मन लाग्छ कि लाग्दैन हौ, भन न।
किन दुख्दैन? तिमीहरू जस्तै प्राण हामीमा पनि छ, केवल हामी बोल्न सक्दैनौँ, तिमीहरू जस्तो हिँडडुल गर्न सक्दैनौँ। तिमीहरू जस्तै प्राण हामीमा पनि छ, हामी पनि श्वास लिन्छौँ छोड्छौँ। हाम्रो रुखमा कति चराचुरुङ्गीले घुर बनाएर बस्छ, लाखौँ लाखौँ चराचुरुङ्गी हामीमा समावेश भएर बस्छ। तिमीहरूले हामीलाई काट्दा हामीलाई कति दुख्छ, हामी कति रुन्छौँ, तर तिमीहरूले सुन्ने प्रयासै त गर्दैनौ। हामी रुन्छौँ, कराउँछौँ, बिलाउन गर्छौँ, तर तिमीहरूले हामीलाई काटेर घिसार्दै लान्छौ। हाम्रो ससाना नानीहरू बढ्दै गरेको हुन्छ, आएर तिमीहरूले लुछेर लान्छौ। यदि तिमीहरूको नानीहरूलाई चोट परे तिमीहरू कति आत्तिन्छौ, कति बिलाउन गर्छौ, हतार हतार डाक्टरकोमा लान्छौ, पैसा खर्च गर्छौ। तर हामी के गर्छौँ? हामी केही गर्न सक्दैनौँ, हामी रुन पनि सक्दैनौँ। यदि रुयौँ भने पनि हाम्रो आँसु कसले देख्ने, कसले देख्ने हाम्रो आँसु?
भयो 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 हो, सुन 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 है, ए सुन सुन है बिर्के सुन। आज हेर, आज हेर्नुहोस्, हामीले एउटा रुखको बिलौना सुन्यौँ।
हामीले रुख फडानी गर्दाखेरि नै, रुख वन जङ्गल मास्नको कारणले गर्दाखेरि नै आज चितुवाले बजारमै आएर मान्छेलाई टोक्न थालेको छ। किन भन्दाखेरि चाहिँ हामीले उनीहरूको घाँस, बाँस र कपास छिनेका छौँ अनि उनीहरू आक्रोशित भएर मानवहरूलाई पनि उनीहरूले खान खोजिरहेको छ। किन भन्दाखेरि यसमा गल्ती कसको त? आज हेर्नुहोस्, दार्जिलिङ बजारमा चितुवा पस्यो अरे, सत्य घटना हो त्यो, सत्य घटना हो। तर किन पस्दैछ चितुवा? कसैले सोचेको छैन। हामीले उनीहरूको घाँस, बाँस र कपास छिनिसकेका छौँ। यदि हामीले उनीहरूको घाँस, बाँस र कपासलाई सुरक्षित राख्यौँ भने उनीहरू कहिले पनि बजारमा आएर यसरी मान्छे खाने काम गर्दैन। जब मान्छेले नै उनीहरूलाई खाने काम गरेको छ भने उनीहरू पनि आज हामीलाई खाने काम गरेको छ। र यसमा गल्ती कसको त? आज हेर्नुहोस्, चराचुरुङ्गी छँदै छैन, भङ्गेराको त नाम निशानै छैन, खै त कोइली। ती गीतहरू त सबै अब विलीन भएर गइसक्यो। तर यी सबलाई संरक्षण गर्ने, यसलाई जोगाएर राख्ने अब यो कर्तव्य तिमीहरू जस्तो युवा पिँढीको
म त अघि रुँदैदेखि कन्ट्रोल गर्नु पर्यो। यो रुखको कुरा सुनेर त मलाई कस्तो पवित्रबाट म चाहिँ यो मेरो बाजे बाउको खुकुरी चाहिँ म रुख काट्ने खुकुरी अर्को त होइन छोडिदिन्छु म। आज म रुख काट्दिनँ, बरुभन्दा म यो रुख बचाउनुको लागि बरुभन्दा अझै ल्याएर तिम्रो वरिपरि यसो अझै लाउँछु, तल त्यो पहिरो गएको ठाउँमा पनि रोप्छु। म चाहिँ अब रुख काट्दिनँ। ए तँ के गर्छौ भन?
ए तँ नरुकी, यो खुकुरी चाहिँ टिप्न, अरू बेला काम लाग्छ नि त।
हो। यिनीहरूले धेरै बुझेछन्। आज हेर्नुहोस् त, बेमौसमले गर्दाखेरि, ग्लोबल वार्मिङले गर्दाखेरि वैशाख जेठ महिनामा यसरी झरी पर्छ। ठन्डा मौसम हुनै छोडिसक्यो दार्जिलिङमा। पहिले पहिले हामी ससाना हुँदाखेरि यहाँ बरफ जमिन्थ्यो, आज खै बरफ जमेको? केले गर्दाखेरि? रुखपातको कमीले गर्दाखेरि, तस्करीहरूको बढोत्रीले गर्दाखेरि। यस्ता कुरो रोक्न एउटाको मात्र दायित्व होइन, तपाईँ हामी सबै नै सचेत भएर यस्ता तस्करलाई आज रोक्न सक्यौँ भने यो पहाडकी रानी फेरि पनि बच्नेछ। नभए यो पहाडकी रानी बच्न धेरै गाह्रो छ। र आजबाट हामी यो सिङतामको यही परिसरबाट तपाईँ हामी सबै नै प्रण गरौँ, हरियो वन राष्ट्रको धन, हरियो वन पहाडको धन। धन्यवाद। धन्यवाद।